लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
म बारम्बार भन्न गइरहेको छु के डिस्को र डान्समा गएको 26 दिनमा 2 खर्ब गर्नलाई हो। यहाँ नगर असार लाग्यो भने रोपाइँ सुरु हुन्छ उतातिर, यहाँ बाटो खन्न यतातिर सुरु हुन्छ। किनभने असारको महिनामा यदि बजेट सकिएन भने त्यो बजेट फ्रिज हुन्छ, अर्को वर्षलाई जान्छ। यही वर्ष उठेर खाउँ भनेर त्यस्तो एउटा प्रक्रिया अगाडि बढाइरहेको छन्। हामी आग्रह गर्छौँ, यो नगरपालिकाभित्र पनि, नगरपालिकाको यो वडाभित्र पनि भएका भ्रष्टाचारको बारेमा हामी तपाईँको टोल टोलमा आउनेछौँ। त्यसै टोल अन्तर्गत आजको यो तपाईँको अनौपचारिक कोण सभा हो। यो कुनै हाम्रो तपाईँको औपचारिक र अनौपचारिक कोण सभामा आज आएका छौँ हामी। म आग्रह गर्न चाहन्छु, अब ठाउँ ठाउँबाट उठौँ। हामी गरिब किन छौँ त? सबैभन्दा ठुलो कुरा हामी गरिबी हो अहिलेको। के गर्नुहुन्छ? देखि अहिलेसम्म निरन्तर कल कारखानाहरू बन्द गर्ने प्रवृत्ति बढ्दै गयो। आज उद्योग बन्द छ, भोलि उद्योग बन्द छ, हुँदा हुँदा अहिले त 80 लाख युवा विदेशमा बेचेर तिनीबाट आएको रेमिटान्समा सरकार चलाउने। एउटा आग्रह गर्छौँ 3 नम्बर प्रदेशका यहाँ प्रदेश प्रमुखज्यू पनि हुनुहुन्छ, यहाँबाट मन्त्री पनि भयो होला, सांसद पनि भएको होला। ए बाबै, यदि एक दिनमा तपाईँको लाइसेन्सको तपाईँको यदि सवारी करको राजस्व एक दिन तिरेन भने 100% तपाईँ त्यसको पेनाल्टी ठोक्नुहुन्छ भने जनताले तिरेको यत्रो 9 खर्ब रुपियाँको एउटा पनि विकास भएको छैन। तपाईँलाई हामीले त्रिपल तिराउने कि नतिराउने? के कर तपाईँको उसका लागि तिर्याउ हामीले यिनीहरूलाई मोज मस्ती गर्नलाई? आज प्रत्येक ठाउँमा कर छ, जन्मदेखि मृत्युसम्म प्लस 33 खर्ब बजेट छ। अघिल्लो वर्ष मात्र राजस्वबाट तपाईँको 9 खर्ब उठाउने लक्ष्य थियो, 1 खर्ब कम उठ्यो। यति धेरै 8 खर्बभन्दा बढी राजस्व तिर्छौँ। यो 8 खर्ब सिर्फ सरकारी कर्मचारी र नेताका गाडी किन्दै जान्छ। रिकरेन्ट एक्सपेन्डिचर भन्छ, जुन तपाईँको चालु खर्च भन्छ, जो त्यो चालु खर्च मात्रै नेपाल सरकारको 90% भएको छ अस्तिको आर्थिक बजेटमा। यानि कि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने 90 रुपियाँ सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै जान्छ। अहिले देशमा 733वटा भन्दा बढी स्थानीय सरकार, अझ प्रदेश सरकार, अझ गएर केन्द्रीय सरकार, अझ नगर अब गाउँ गाउँमा सरकार बनाऊ, केही फरक पर्दैन। यो राजस्व उठाएको पैसाको विकास गर्नु पर्यो। म तपाईँलाई एउटा आग्रह गर्न चाहन्छु, के भएको हुन्छ भने भैँसीको कर 50 रुपियाँ बढ्यो भनेपछि गाउँमा विरोध हुन्छ, किनकि त्यो डाइरेक्ट कर हुन्छ। तर एउटा ट्याक्सी 5 लाखको 22 लाख तिर्दाखेरि मान्छेले बोर्दैन। एउटा 70,000को मोटरसाइकललाई 3.5 लाख तिर्दाखेरि पनि तिर्दैन, किनभने यो इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यो ट्याक्सले देश विकास हुँदैन। आज प्रत्येक ठाउँमा एउटा गाडी किन्यो भनेपछि अरबौँका करोडमा त ट्याक्सै जान्छ। एउटा प्राडो गाडीको कुरा गर्नु न, एउटा BMW को कुरा गर्नुहोस् न, ठुलो कुरा भएन। एउटा BMW गाडी 25 देखि 30 लाखमा आउँछ आइसी। नेपालमा त्यो BMW गाडी 2.5 करोडभन्दा बढी पर्छ। 2.5 करोड माइनस तपाईँको 50 लाख गर्नुहोस्, 2 करोडभन्दा बढी त राज्यलाई कर जान्छ। न त त्यसले स्वास्थ्य दिन्छ, न त शिक्षा दिन्छ, अझ बाटोमा गएर ट्राफिकले लात्तीले हान्न खोज्छ। त्यो यसैका लागि कर तिर्या हो। यहाँ ट्याक्सी ड्राइभर दाइहरू हुनुहुन्छ, मैले उहाँको सम्बोधन गरेँ। 6 लाखमा खाइयो ट्याक्सी दियो त तिमीहरूलाई 50 रुपियाँमा तपाईँको गल्ली गल्लीमा पुऱ्याइदिन्छन्, 500 लिँदैनन्। 6 लाखमा आउने ट्याक्सीलाई 6 लाख पनि पर्दैन, 2,13,690 रुपियाँ छ भारतमा आइसिएसको। त्यसमा नेपालीमा कन्भर्ट गर्नुहोस्, त्यसमा 2 लाख रुपियाँ बेच्नेलाई फाइदा गर्नुहोस्, सबै गऱ्यो भने 6 लाख पर्ने ट्याक्सीलाई 22 लाख हाल्छन्। 22 माइनस 6 गर्नुहोस् त कति हुन्छ? त्यो सरकारको कर जान्छ। अझ यही ट्याक्सी ड्राइभरलाई गएर ट्राफिकले ओइ गधा यहाँ भन्छ। सर्भेन्ट हुन् सरकारी कर्मचारी, जनताका नोकर हुन्, नोकरलाई काम गराउने हो, हाकिम होइन नि। मैले संविधानमै टेकेर बोले, any government employee are the servant of the public भन्छ। जनताका नोकरलाई जनताको नोकर बनाउनुहोस्। चाहे त्यो सिडिओ भए पनि नोकर हो, त्यो सचिव पनि नोकर हो, त्यो उपसचिव पनि नोकर हो, जनता मालिक हो। यो कुरा बुझ्नुहोस् र ठाउँ ठाउँमा तपाईँले तिरेको करको हिसाब किताब लिनुहोस्। अब उठ्नुहोस्, 10 वर्ष काम गरौँ, बढी नजाउँ, धेरै टाढा नजाउँ, 10 वर्ष मात्र काम गरौँ, शिक्षा क्षेत्रमा काम गरौँ, शिक्षामा काम गरौँ, स्वास्थ्यमा काम गरौँ, एग्रिकल्चरमा काम गरौँ र हाइड्रो पावरमा काम गरौँ र टुरिज्ममा काम गरौँ। यदि हामीले यो टुरिज्म र हाइड्रो पावरमा काम गऱ्यौँ भने अबको 10 वर्षमा हामीले बनाएको नेपाल बनाउन सक्छौँ।
मेरो पार्टी मेरो पार्टी भन्दा राष्ट्रिय झन्डा बोकौँ। नेपालको चन्द्र सूर्यको झन्डा काफी छ, विश्वभरि प्रसिद्ध छ। यही झन्डा बोकौँ। यो झन्डा बोक्नु भए तपाईँ मण्डले हुनुहुन्छ, होइन होइन, तपाईँ राजावादी, तपाईँ दलाल, तपाईँ पुँजीपति। यस्तो सिकाएर कार्यकर्ता जन्माएका छ भने देश कहाँ विकास हुन्छ? मट्टीका विकास हुँदैन। कहाँबाट विकास हुन्छ? तपाईँ चारजना मान्छे मिलेर एउटा मेडिकल खोल्नुहोस्, अनि तपाईँ सामन्त भइहाल्नुभयो, तपाईँ दलाल भइहाल्नुभयो, तपाईँ पुँजीपति भइहाल्नुभयो। यस्ता कन्सेप्ट सिकाएर अझ म कम्युनिस्ट हो भने छातीमा हात टेक्छन्। मार्क्सवादको सिद्धान्त मान्नेले मार्क्सले कहाँनिर भनेका छन् उद्योग कल कारखाना खोल्नु हुँदैन भनेर? ल, विश्वका प्रजातान्त्रिक मुलुकका मान्छेले कहाँनिर भनेका छन् तपाईँको उद्योग कल कारखाना खोल्नु हुँदैन? सारा उद्योग बन्द गराए, 44वटा संस्थान बेचे, आज अनि युवा विदेश बेच्ने अनि आएर कम्युनिस्ट हौ भन्ने। कोही पनि कम्युनिस्ट होइनन् यिनीहरू। यिनीहरू माओवादी कम्युनिस्ट भन्छ नि, कोही पनि खावादी हुन्। खावादीका पछाडि हाम्रो पार्टी कहाँ छ विश्वमा? प्रजातन्त्र मान्छ। नेकपा जनताको वर्गीय सङ्गठनसँग जोडेको, तर त्यही पार्टीभित्रको केपी शर्मा ओलीज्यू नेपाल विद्युत प्राधिकरणको गाडी चढ्नुहुन्छ। त्यही पार्टीभित्र जोडेका अध्यक्ष प्रचण्डज्यू मेलम्चीको आएको पैसाको गाडी चढ्नुहुन्छ। के यही हो प्रचण्ड पथ भने हो? यो हो भने 17,000 मान्छे मार्नेको पनि हिसाब किताब दिनुपर्छ। अब हामी विगततिर नजाउँ, मैले आग्रह गर्छु, कसले के गरे त्यो कुरा छोडिदिनुहोस्। अब हामी के गर्ने त्यतातिर जाउँ, विकास गरौँ, रोजगारी सिर्जना गरौँ। अब यो देशमा रोजगारी सिर्जना गरौँ, एन्टी डम्पिङ ट्याक्स लगाउँ, टुरिज्मलाई अगाडि बढाउँ, जलविद्युतलाई अगाडि बढाउँ र एकजुट भएर सोचौँ। 10 वर्ष मात्र काम गरौँ यो देशका लागि। विकास भए हुन्छ, विकास नभए केही फरक पर्दैन। 10 वर्षको जनयुद्धबाद त्यही सम्झौँला। हत्या हिंसाबाट कहिले पनि विकास हुँदैन, शान्तिपूर्ण रूपमा विकास हुन्छ र एकजुट बनाउँ। कमसेकम म आग्रह के गर्छु भने देश बिगारेको नेताले होइन, यस्तै तपाईँ हामी जस्ता जनता भएर म नेता भइदिए भने देशै बेचिदिन्छ, केही फरक पर्दैन। के गर्छ? सुतेर बस्छौँ, घर अगाडिको बाटो भने आउँदैन, आएर बोल्दैन। ए बाबा यत्रो कर तिर्छ, कर तिरेपछि मेरो करको हिसाब किताब कहिल्यै माग्दैन भने हामी नागरिक दोषी हौँ। हामी एकजुट बनेर तपाईँको एकजुट बनेर अगाडि बढौँ र हामीले सोचेको नेपाल बनाउँ। म यस्तै आज कोट सभा हो र यही 18 गते हामीले नयाँ बजारको तपाईँको नेपाल पार्टी प्यालेसमा हाम्रो कार्यक्रम हुँदैछ, उपत्यका भेला हुँदैछ। तपाईँहरू पनि उपस्थित भइदिनु होला भन्दै म यही हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालका लागि नेपाली भन्ने जुन यो अभियान छ, यो तपाईँ र मेरो होइन, उहाँहरूको होइन, यो हामी सबै नेपालीहरूको हो। जुन समस्या हामीहरूले सानोदेखि ठुलो लेभलसम्म भोगिरहेका छौँ, त्यो समस्या चाहिँ भोलिका दिनहरूमा नआओस् भन्नका लागि यो अभियान हो। जस्तै कि मानौँ हामी युवाहरू अहिले नेपालमा नबसिराखेर सबैजना विदेश गइराखेका छौँ, तर यसको कारण हाम्रो रहर हो त होइन नि, यो त एउटा बाध्यता हो। भोलि म विदेश जाँदैछु भने यो मेरो रहर होइन, मलाई त्यहाँ गएर भाँडा माझ्ने रहर कसैलाई पनि हुँदैन। आफ्ना छोराछोरीलाई गएर कसैको टोयलेट सोर्न लगाउने रहर कोही पनि आमा बुवालाई हुँदैन। खाडी मुलुकमा गएर आफ्नो पसिना बगाउने रहर कोही नेपालीलाई छैन। तर आफ्नो जीवनको सेक्युरिटी उहाँहरूले नेपालमा नभेट्दाखेरि मान्छे विदेश जाने हो। त्यो सेक्युरिटीका लागि चाहिँ मानिसहरू विदेशी रहेको छ। अब भोलि म विदेश जान्छु भने म किन जान्छु भन्दा मेरो छोराछोरीले भोलि पर्सि बाटोमा भिख माग्दै हिँड्न नपरोस् भन्ने आफ्नो छोराछोरीको सेक्युरिटीको लागि जाने हो नि त। यदि त्यो सेक्युरिटी हामीले नेपालमै पाउँथ्यौँ भने सायद हामी जाँदैनथ्यौँ। त्यही समृद्ध नेपाल र त्यही विकसित नेपाल भोलि पर्सि कसैले भिख माग्दै हिँड्नु नपर्ने नेपाल बनाउनको लागि नै आज यो अभियान चलिरहेको छ। जहाँसम्म लाग्छ तपाईँहरूले यसको अर्थ र महत्त्व बुझि नै सक्नुभएको छ। र अरू कुराहरू गरौँ, जस्तै पढ्यो लेख्यो मान्छेहरू नर्स बन्यो। जस्तै कि म आफैमा पनि पेसामा एउटा नर्स, नर्सको अवस्था देख्नु भएको छ तपाईँहरूले। 8,000मा नर्सहरूले आफ्नो पारिश्रमिक तलब लिएर गुजारा चलाउन सक्छ। अहिलेको यो महँगीमा दिन प्रतिदिन कर बढ्छ, कर लगे अनुसारको भइरहेछ त हामीले त्यही अनुसारको सेवा पाइरहेछौँ, पाइरहेको छैनौँ नि। हामीले त 24 घन्टा खटेर तपाईँहरूलाई सेवा दिँदा पनि हामीले त्यो अनुसारको पारिश्रमिक पाउँछौँ, पाउँदैनौँ। तर त्यसको पारिश्रमिक जसले लग्नुपर्ने छ उनीहरूले त हामीलाई शोषण गरिराखेकै छ। यदि यस्तै शोषण गर्दै जाने हो भने के हामीलाई यहाँ बस्नु मन लाग्छ? लाग्दैन। त्यो एउटा नर्सको स्वास्थ्य सेवामा मात्रै नभई अरू धेरै धेरै कुराहरू छन् जो हामीले जडैबाट सोच्न जरुरी छ। अहिले महिलाहरू बाहिर निस्किन गाह्रो छ। निर्मला पन्तको कुरा गरौँ, एक वर्ष अगाडि जसको इज्जत लुटेर हत्या गरिएको थियो उहाँको हत्यारालाई अहिलेसम्म पत्ता लगाएको छ? छैन। अहिले यहाँ कस्ता व्यक्तिहरू पत्ता लगाइन्छन् भने अहिले जस्तै कि एउटा बाटोमा फलफुल बेचिरहेछ, उहाँहरूलाई चाहिँ सबैले अगाडि देख्छ नि त, ट्राफिक जाम गर्यो हटाउनु पर्छ उसलाई भनेर यस्ता काममा चाहिँ सरकार लाग्ने, जो त्यहाँ बलात्कार भइरहेछ, हत्या भइराख्दै गर्दा चाहिँ के भन्नुहुन्छ, हिजो पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि हुँदै रहन्छ भनेर सरकारमा बस्ने मान्छेहरूले भन्दा के हाम्रो सेक्युरिटी यहाँ छ त? छैन। म जस्तो एउटा नारी र मलाई बाहिर हिँड्न आफ्नै नेपालमा डर लाग्छ भने त म बाहिर आफ्नो सेक्युरिटी खोज्ने भएँ नि त। नेपालमा आफ्नो सेक्युरिटी नपाउँदा मान्छे बाहिर आफ्नो सेक्युरिटी खोज्ने भयो नि त। यस्तै यस्तै कारणले यो जुन अभियान अगाडि बढिरहेको छ, यसमा चाहिँ तपाईँहरू हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै अहिलेलाई बिदा हुन्छु। धन्यवाद।